नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम अनलाइन टिभीमा म हिक्मत नेपाली। आज पनि एउटा विशेष रोचक अन्तर्वार्ता ल्याएर उपस्थित भइसकेको छु। यहाँलाई अवगत नै छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको दशौं महाधिवेशन अन्तर्गत रहेर अहिले वडा तहको अधिवेशनहरू 6 गते अधिकांश वडामा सम्पन्न भइसकेका छन्, केही वडामा हुने क्रममा छन् भने 9 गते नगर अधिवेशन, पालिका अधिवेशन हुन गइरहेको यो परिप्रेक्ष्यमा कमलबजार नगरपालिका अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी कमलबजार नगर समितिका अध्यक्ष खेमराज जैशी मसँग हुनुहुन्छ। उहाँसँग नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा एमालेको अहिलेको महाधिवेशन सँगसँगै कमलबजार नगरपालिकामा पार्टीको अवस्था के छ, यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु अध्यक्षज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
अहिले कमलबजार नगरपालिकामा अब 9 गते नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन यानि कि अधिवेशन हुँदैछ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको पार्टी केन्द्रको निर्देशन अनुसार हामीले यस कार्तिक महिनाको 6 गते सम्पूर्ण वडाका अधिवेशनहरू चयन गरिसकेका छौँ। अधिवेशनहरू सम्पन्न गरेर हामी भोलि 8 गते पार्टी नगरको बैठक गरेर यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको नगर अधिवेशनको तयारी बैठक भोलि बस्दैछ। भोलिको बैठकले हाम्रो 9 गते गर्ने कि अर्थात् 1-2 दिन अगाडि सराउने कि भन्ने खालको कमिटीले निर्णय गर्नेछ र हामी हाम्रो नगरको दोस्रो अधिवेशन सँगसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको तयारीको विषयमा भोलि हाम्रो पार्टीको नगरको बैठक बस्दैछ।
अहिले कस्तो रिपोर्टिङ आइरहेको छ वडा तहको वडा अधिवेशन? अहिले कमलबजार नगरपालिकाको दसैँ वडामा नेतृत्व आइसकेको अवस्था हो?
नेतृत्व आइसक्यो सबै वडामा। हामीले 10वटा वडाका वडा अधिवेशनहरू सम्पन्न गरिसक्यौँ। हामी 6 गते नै हामीले सम्पन्न गरेर हामी 8 गते अब यो नगरको विस्तारित बैठक राखेर अब नगरको अधिवेशनको तयारी गर्ने विषयमा।
भनेपछि तयारी के कति चरणमा पुग्यो? अब भोलि पनि एक चरणको बसाइ हुँदैछ भन्नुभएको छ। थप नगर अधिवेशनको तयारी के कस्तो हुँदैछ, कस्तो तयारी भइरहेको छ?
अब हामीले पार्टीको वृहत रूपमा, एकदम वृहत रूपमा पार्टीको नगर अधिवेशन गर्ने, थुप्रै मान्छेको, थुप्रै कार्यकर्ताहरूको उपस्थितिबाट के अरे अधिवेशन उद्घाटन समारोह गर्ने र केही नेताहरूलाई पनि हामीले यहाँ बोलाउने र धेरै मान्छेको बिचमा, धेरै कार्यकर्ताको बिचमा चाहिँ एक वृहत रूपमा चाहिँ नगर अधिवेशन गर्ने भन्ने खालको मनसाय बनाएको हुनाले पार्टी नगरले त्यो खालको मनसाय बनाएर अनि तपाईँको 9 गते भन्दा पछि पनि 1-2 दिन सार्ने खालको मनसाय बनाएको छ। अब पार्टीको वृहत कार्यक्रम हुने भएकोले हामी 1-2 दिनको समय लाग्न सक्छ। त्यो खालको भोलि नै हामी अब त्यसको चाहिँ बैठकले निर्णय गर्छ।
9 गते हुने भनेर यहाँ अगाडि पूर्व सूचना गरिएको छ, सार्दाखेरि केही असर पर्न जान्छ कि?
त्यो हाम्रो पार्टीले गर्ने निर्णय हो। 1-2 दिन अगाडि पछाडि तिथिमिति हाम्रो प्राविधिक केही समस्या आयो भने सार्ने खालको वातावरण छ। हामी त्यो खालकै सल्लाह अनुसारै गर्छौँ, कमिटीले निर्णय गर्छ।
अब हाल कमलबजार नगरपालिका नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँ अध्यक्षमा आसीन भइराख्नु भएको छ। अब आयोजक समिति भनौँ अहिलेलाई चाहिँ लगत्तै अब नगर अधिवेशन भए पश्चात नेतृत्व फेरबदल हुन्छ होला। तपाईँको अपेक्षा के छ? फेरि पनि नेतृत्वमा आउन चाहनुहुन्छ कि नगरको नेतृत्व लिन चाहनुहुन्छ कि हस्तान्तरण गर्ने पक्षमा हुनुहुन्छ?
म पार्टीले अब हाम्रो मैले स्वेच्छाचारी हुनुभन्दा पनि पार्टी नेता कार्यकर्ताहरूले को जुन ठाउँमा मलाई जिम्मेवारी दिन चाहनुहुन्छ, अब तपाईँ नगरकै नेतृत्व गर्नुहोस् भनेपछि नगरमै पनि गरिरहन्छु र अन्य ठाउँमा जिम्मेवारी दिनुभयो भने म सोही ठाउँमा जहाँ पार्टीले मलाई जिम्मेवारी तोक्छ म सोही कमिटीमा बसेर पार्टीका गतिविधिहरू, पार्टीका सङ्गठन निर्माणहरू र विभिन्न पार्टीका क्रियाकलापहरूलाई अगाडि बढाउँछौँ भन्ने मनसाय बनाएको छ।
अब गत स्थानीय निर्वाचनमा नमिठो हार बेहोरेको एउटा अनुभव, तितो अनुभव छँदैछ नेपाल कम्युनिस्ट पार्टी एमालेसँग कमलबजार नगरपालिकामा। अब लगत्तै स्थानीय तहको चुनाव पनि हुने तर्खरमा छ, केन्द्र तहको अथवा प्रदेश तहको चुनाव पनि होला आफ्नै समयमा, तर स्थानीय तहको चुनावका लागि, निर्वाचनका लागि अबको रणनीति, स्ट्राटेजी के रहनेछ? नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले कमलबजार नगरपालिकामा विजयको झन्डा हल्लाउन सक्छ त?
अब हामी अधिवेशन सम्पन्न गरेर जनताको घर दैलो, जनताले हामीलाई पराजय नमिठो थिएन, जनताले हामीप्रति समानुपातिक हुँदाहुँदै पनि हामीले थोरै मतले झन्डै तपाईँको 100-150 मतको अन्तरालमा हामीले यो नगरमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पराजय भोगेको थियो। जनताको मत केही मात्रामा हामीलाई कम थियो र हामी आगामी चुनावमा अब अहिलेको सत्ता सरकारले अहिले काङ्ग्रेसलाई कमलबजारका जनताले लगभग लगभग हाम्रो नगरको 2/3 बराबरको बहुमत दिएको थियो। हामी प्रतिपक्षमा छौँ। हामीले 3वटा वडा मात्रै यो नगरपालिकामा जितेका छौँ। 7वटा वडा चाहिँ कङ्ग्रेसले नेतृत्व गरेको छ र हामीले 3वटा वडामा झिनो मतले पराजय भोगेका थियौँ र आगामी चुनावमा हामी एकताका साथ हामी चाहिँ नि पार्टी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले जनताको बहुदलीय जनवाद लिएर जनताको घर दैलोमा जान्छ। चुनाव जिताउने जनताहरूसँग हामी अनुरोध गर्छौँ, हामीलाई मत दिनु पर्यो, हामीलाई हाम्रो पार्टीलाई विजय बनाउनु पर्यो भन्ने खालको हामी अनुरोध गर्छौँ। अब त्यो चुनावमा जित हार त जनताहरूसँग छ। चुनावी मैदानमा हामी सबैले चाहिने विजय प्राप्त गर्छौँ भन्छौँ, त्यो जनताको हातमा हो। कमलबजारका जनताको मा भर पर्ने कुरा अर्थात् उहाँहरूको हातमा छ। जनताले हामीलाई फेरि पनि पहिलेको भन्दा केही 100-150 मत मात्रै हामीलाई थप प्लस गरायो भने हामी यो नगरपालिका जित्छौँ।
अब एकताबद्ध भएर जाने त भन्नुभएको छ, अहिले केन्द्रदेखि नै पार्टी फुटको एउटा जुन परिवेश छ, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट एउटा समूह टुक्रिएर गएको छ, जुन समाजवादी, एकीकृत समाजवादी बनेको छ। कमलबजार नगरपालिकामा त्यसको असर के कस्तो परेको छ?
हाम्रो नगरपालिकामा अब पार्टी एक खालको हाम्रो नेतृत्वभित्र अलिकति द्वन्द्व अनि स्वेच्छाचारीका कारणले गर्दा पार्टी फुटमा गएकै अवस्था हो। यो झकलक्क देखिन्छ, यो कुनै ढाकेर छोपेर छोपिने कुरा छैन। र कमलबजारको सन्दर्भमा हामी यहाँका सम्पूर्ण नेता कार्यकर्ताहरू लगभग लगभग 99% यहाँका नेता कार्यकर्ताहरू हामी एक ठाउँमा छौँ। 1-2% पार्टी टुक्रिएमा, पार्टी विभाजन भयो भने 1-2% कोही कार्यकर्ताहरूले, कुनै सामान्य खालका कार्यकर्ताहरूले आस्था राखेका होलान् र हाम्रो नगरपालिकामा यो समाजवादी पार्टीको अर्थात् यासको कुनै खालको प्रभाव छैन। हामी एकताबद्ध नै छौँ र हामी नेकपा एमाले पार्टीमै छौँ र यहाँ कुनै खालको त्यस्तो प्रभाव छैन।
कमलबजार नगरपालिकाको परिवेशमा प्रतिपक्षी बलियो भएन, विकासका सवालमा सरकार पक्षले जे जे काम गर्यो त्यसमा समर्थन जनाइरह्यो अथवा अन्य प्रतिपक्षीको भूमिका खरो रूपमा निभाउन सकेन भन्ने आलोचना पनि आइरहेको छ तपाईँको माझमा, यस विषयमा के भन्नुहुन्छ?
अब तपाईँको जनताले हामीलाई दिएको जनमतको डिमान्ड, जनताले हामीलाई हेरेर पर्खनुहोस्, तपाईँ बस्नुहोस् भनेर बसालेको हो, होइन? कङ्ग्रेसलाई यहाँको 2/3 के अरे यहाँको सत्ता सुम्प्यो। हेर्नुहोस्, अब यहाँको सत्ता सञ्चालन गर्ने पार्टीले हामीलाई जनताले दिएको समानुपातिक यहाँका जनताको गाँस बास कपास, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बिजुली बत्ती लगायत जनतालाई दैनिक उपभोगका सामानहरू र जनतालाई विभिन्न खालका जुन समस्याको समाधान गर्ने सरकारले नै हो। अब प्रतिपक्षले नगरपालिकामा गएर कुनै आफ्नो भनाइराख्यो भने सत्ता पक्षवालाले चुनाव हारेर हामीसँग लडाइँ गर्न आए, अर्थात् यो एक खालको हारको पीडा पोख्न आए भन्ने खालको हुन्छ। अब हामीलाई जनताले तपाईँहरू कुर्नुहोस्, तपाईँहरू बस्नुहोस्, तपाईँहरू अहिले सत्तामा, तपाईँहरूलाई यो सत्तामा जान ठिक छैन, तपाईँहरूको समय छ भनेर हामीलाई बसालेको थियो। हामी त्यसकै वेटमा छौँ र हामी चुप लागेको अवस्था पनि छैन। हामीले धेरै जस्ता सरकारले गरेका कमी कमजोरीलाई हामीले तपाईँहरूले यहाँलाई सचेर जानुहोस्, यहाँनिर त्रुटि छ भनेका पनि छौँ। र अब जनताले हामीलाई दिएको जिम्मेवारी, जनताले हामीलाई दिएको जनमत, जनताले हामीलाई जुन खालको डिमान्ड दियो हामी त्यसैमा बसेर प्रतिपक्ष भन्न बित्तिकै अब हामी सत्तामा छैन भनेर हामी आत्तिएका छैनौँ। हामी सरकारले कस्तो खालको रणनीति बनाउँछ हेर्दैछौँ। सरकारले अहिलेसम्म अब झन्डै 5 वर्ष उहाँहरूको बित्न लागिसक्यो। उहाँहरूले हाम्रो नगरका बनाएका महत्व के अरे रणनीति योजनाहरू, उहाँले गरेका गौरवका योजनाहरू जनताले छक्लङ्ग देख्नेछन्। अनि तपाईँको अब हामी कङ्ग्रेस पार्टी र नेकपा एमाले पार्टी सँगसँगै हामी जनताको घर दैलोमा जाने हो। जनताले सँग तथा जनताको विकास निर्माणमा कुन पार्टीले राम्रो गरेको रहेछ भन्ने खालको अब आगामी निर्वाचनले यसलाई छक्लङ्ग पार्नेछ भन्ने म तपाईँहरूसँग भनाइराख्न चाहन्छु।
यो बिचमा नेकपा एमाले के के गर्यो कमलबजार नगरपालिकाको विकासका लागि? म जनताले एमालेलाई किन मत दिने?
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले जनताका लागि भन्ने हो भने हामीले थुप्रै लगानी गऱ्यौँ। एमालेकै कुरा गर्ने हो भने जब हामीले 2051 सालको अल्पमतको सरकारले गर्दा आज नेपाली जनताहरूका ओठ चिल्ला भएका छन्, गाला चिल्ला भएका छन् र बिजुली बत्तीदेखि विद्यालयदेखि सडकदेखि लिएर सबै कुरा चाहिँ नेकपा एमाले यो देशमा स्थापना गरेको हो। र अहिले आगामी यो 2-4 वर्षकै कुरा गर्ने हो भने पनि हामीले यस नगरपालिकाभित्र हाम्रो सङ्घीय सरकारबाट थुप्रै योजनाहरू भएका छन्, प्रदेश सरकारमा थुप्रै योजना भएका छन्। यहाँका ठुल्ठुला सडकहरू, यहाँको खेल मैदानहरू, यहाँका विद्यालयहरू, थुप्रै खालका काम हामी प्रतिपक्षमा बसेर पनि हामीले चाहिँ तपाईँको हाम्रा ठाउँमा आवश्यकता पर्ने जस्तै उच्च मावि ढाकुमा हामीले 10 कोठे भवन सङ्घीय सरकारबाट सँग अनुरोध गरेर जालाबदी माविमा पनि आएको छ। त्यस्तै तपाईँको के अरे मष्टबण्डाली, त्यस्तै सेरा, त्यस्तै मुली, त्यस्तै चाल्स, कुइका प्रत्येक वडा वडामा हामीले पनि हाम्रो पार्टीका नेताहरूसँग अर्थात् के अरे माननीयज्यूहरूसँग, त्यहाँका मन्त्रीहरूसँग गरेर हामीले शिक्षाको क्षेत्रमा, के अरे स्वास्थ्यको क्षेत्रमा अनि तपाईँको पूर्वाधारको क्षेत्रमा विभिन्न खालका भौतिक निर्माणहरू त गर्नेमा हाम्रो पनि महत्त्वपूर्ण भूमिका छ र हामीले पनि आफ्नो ठाउँबाट गरेकै छौँ।
अब हामी अन्तिममा छौँ। जाँदा जाँदै मैले सोध्ने छुट्याएको कुरा र यहाँलाई भन्ने मन लागेको कुरा छोटकरीमा भनिदिनुहोस् न।
अब हामी अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अब महाधिवेशनको दौरानमा छौँ। हाम्रो महाधिवेशन सम्पन्न गरेर हामी अब आगामी दिनमा जनताहरूसँग, जनताहरूको घर दैलोमा यहाँका गरिब, जनजाति, आदिवासी, पिछाडिएका वर्गसँग हामी हातेमालो गर्न र जनताहरूको घर दैलोमा हामी लगभग लगभग हाम्रो नगर अधिवेशन सम्पन्न गरेर हामी जनताहरूसँग भेटघाटमा जानेछौँ र उहाँहरूसँग सम्पूर्ण जनताहरूलाई यो युट्युब मार्फत म सम्पूर्ण जनसमुदायहरूमै हामीसँग लगत्तै बिदा भएको विजयादशमीको र आउँदै गरेको शुभ दीपावलीको सम्पूर्ण श्रोताहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म अहिलेको लागि बिदा हुन्छु। होस् त, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद छ समय र संवादका लागि तपाईँलाई पनि। आदरणीय दर्शक महानुभावहरू, तपाईँको माझमा हामीले प्रस्तुत गऱ्यौँ कमलबजार नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एमालेको अवस्था के छ र वर्तमान महाधिवेशनको पेरिफेरीमा रहेर, अधिवेशनको पेरिफेरीमा रहेर हामीले नेकपा एमालेका नगर अध्यक्ष खेमराज जैशीसँग कुराकानी गऱ्यौँ र यो समय र संवाद तपाईँले हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।